नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरबाट तपाईँले यतिखेर एकसाथ सुनिरहनु भएको छ। साथै रेडियोको पहुँचभन्दा बाहिर रहनुभएका श्रोताले हामीलाई www.radiopaschimawaz.org.np लगन गरी संसारभर यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले यतिखेर सुनिरहनु भएको छ। अनलाइन मार्फत भने हाम्रो अफिसियल फेसबुक र युट्युब च्यानल मार्फत तपाईँले संसारभर दृश्य मार्फत हामीलाई यो कार्यक्रम हेरिरहनु भएको छ। कार्यक्रम प्रत्येक दिन साँझ 6 बजे, साँझ 7 बजे र भोलिपल्ट बिहान 7:30 बजे पुनः प्रसारण तपाईँले सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। कार्यक्रमका पछिल्ला श्रृङ्खलामा हामी लम्कीचुहा नगरपालिकाका गतिविधिसँग केन्द्रित रहेर यहाँहरूका बीचमा बहस र कुराकानी गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। हामीले वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख लगायत लम्कीचुहा नगरपालिकाका जनप्रतिनिधिसँग खास गरी उहाँहरूको वडामा सञ्चालन भइरहेका गतिविधिहरू, यस वर्ष सञ्चालन भएका कामहरू अब आर्थिक वर्ष सकिने लाग्दाखेरि कति सम्पन्न भए, के के योजनाहरू कार्यान्वयनको चरणमा छन् र आगामी वर्ष अझै समृद्ध वडा बनाउनका लागि अथवा समृद्ध नगरपालिका बनाउनका लागि उहाँहरूको भूमिका के रहनेछ र जनप्रतिनिधिको भूमिका के हो, जनताको अपेक्षा अनुसार उहाँले काम गर्न सक्नुभएको छ कि छैन, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु लम्कीचुहा नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष हर्क बहादुर कठेरी आज हाम्रो स्टुडियोमा छ। हर्कजी, स्वागत छ अध्यक्षजी आजका कुरामा।
धन्यवाद छ।
के गर्नुभयो तपाईँले यो आफ्नो वडामा यो आर्थिक वर्षमा कामहरू?
अब भाइ सबभन्दा पहिलो नम्बर त हामीले विकास निर्माणमा जोड दिएका छौँ। विकास निर्माणमा तपाईँको यो बढीभन्दा बढी चाहिँ बाटोघाटो छ, कलभटहरू छ, त्यसमा जोड दिएका छौँ। प्रत्येक टोल टोलमा एक एकवटा कलभटहरू, सानो कलभट छ, त्यसमा ठुलो कलभट छैन। अनि बाट एउटा चाहिँ सिवाहा चोकदेखि पेट्रोल पम्पसम्मको लागि कालो पत्ती छ हजुरको पहिलो नम्बर विकास निर्माणको लागि।
सडक र कालोपत्रे मात्रै बनाउनु भयो कि अरू कामहरू पनि गर्नुभयो?
नै त्यो तपाईँको बाटोतर्फको लागि, बाटोतर्फको लागि चाहिँ कालो पत्री र चाहिँ विकास निर्माणमा चाहिँ कलभटहरू।
कलभट
शिक्षातर्फमा तपाईँको हामीले चुहा माविमा चाहिँ एउटा 32 लाख बराबरको भवन निर्माण हुँदैछ। अनि त्यहाँ 10 लाख बराबरको घेर पर्खाल गरिरहेका छौँ। तपाईँको 13 लाख बराबरको फेरि प्रदेश सरकारले दिएको रकमबाट त्यो चाहिँ एउटा भवन निर्माणको लागि तयारी गर्दैछौँ। त्यो चाहिँ यो शिक्षातर्फको हो। अनि शिक्षातर्फमा हाम्रो तिघरी विद्यालयमा तपाईँको 4 लाख बराबरको हामीले 4 लाख रकमको घेर पर्खाल गरेका छौँ। 70,000 बराबरको गेट निर्माण गरेका छौँ। अनि तोरीपुर विद्यालयमा प्राविधिक सामानको लागि उहाँहरूलाई चाहिँ 2 लाख रुपियाँ विनियोजन गरेको छ, त्यसमा उनले काम गरिसकेको छन्। अनि शिक्षातर्फ त्यही हो। स्वास्थ्यतर्फमा तपाईँको एउटा गरिब गुरुवाको लागि तपाईँको सुत्केरी गर्न आउँछन्, उहाँहरूको लागि हामीले एउटा सौर्य बत्ती जडान गरेका छौँ गेट निर्माणमा उसको स्वास्थ्य चौकीको लागि। अनि अधुरा चाहिँ यो प्रसुति गृह छ, उसको लागि चाहिँ अब मर्मत सम्भारको लागि मैले 4 लाख बराबरको बजेट छुट्याएको छौँ, त्यसमा काम हुँदैछ। अब त्यो पनि तयारी छ स्वास्थ्यतर्फ। अनि तपाईँको शिक्षा र स्वास्थ्यतर्फ यही नै हो। अनि अब भू संरक्षणतर्फ हाम्रो रकम थोरै थियो, त्यो 2 लाख बराबर हो। 2,25,000 मैले तिघरी विद्यालयको उत्तरपट्टि भू संरक्षणको लागि त्यहाँ बजेट छुट्यायौँ, त्यहाँ उनीहरूले काम गरिसकेका छन्। भाइ कुरा यही नै हो, विकास निर्माणमा यही नै।
यी सब कामहरू भइसक्यो तपाईँलाई?
अब
जति जति योजनाहरू छुट्याउनु भएको थियो सबै सम्पन्न भयो कि भएन यो वर्ष?
यसमा अब एउटा दुईवटा काम बाँकी छ, जस्तै कि अब प्रदेश सरकारले दिएको रकम मध्येबाट 13 लाख बराबरको आज हामी विद्यालयमा कमिटी बनाएर उसको काम सञ्चालन गर्ने। अरू चाहिँ नगरपालिकाको बजेटबाट हाम्रो काम सुरुवात भइरहेको छ, कमिटी धमाधम बनिरहेको छ।
जस्तो अन्य अब खास अन्य प्रदेश अथवा केन्द्र सरकारबाट त्यस्तो नयाँ बजेट के हाल्नुभयो पाउनुभयो यो वर्ष वडामा?
नै पाएको छौँ हजुरको। हाम्रो लम्कीचुहा नगरपालिकाले यो 50 शैय्याको अस्पतालको लागि हामीले विनियोजन गरेको रकम चाहिँ 90 लाख रुपियाँ हो। अनि सङ्घीय सरकारको मान्य सदस्य जो हाम्रो झपट रावलजी हुनुहुन्छ, उहाँले दिएको रकम उहाँको बजेटबाट 1 करोड 10 लाख रुपियाँ हो। अनि त्यसमा 1 करोड रुपियाँ फेरि थप चाहिँ प्रदेश सरकारको मान्यजी दिइरहेको छन्। त्यसको काम चाहिँ प्रक्रिया अगाडि बढेको छ र टेन्डर प्रक्रिया अगाडि सुरु भइरहेको छ।
जस 3 करोड चाहिँ अस्पतालको लागि छुट्टियो होइन, 50 सयको अस्पताल
अब घटी घटाउ छ अहिले 3 करोड चाहिँ 50 शैय्याको लागि 3 करोड बजेट हाम्रो छुटिसकेको छ। त्यो टेन्डरको प्रक्रिया अगाडि बढिरहेको छ। अब घटी घटाउ हुन्छ, कसको टेन्डर पर्ने लगभग हाम्रो जेठको 15-16 गतेदेखि शिलान्यास हुने अस्पतालको तयारी भइरहेको छ भाइ।
भनेपछि त्यो 10 नम्बर वडाको कुन ठाउँमा बन्छ र त्यो भइसकेपछि कस्तो सुविधाहरू यस क्षेत्रका जनताले पाउँछन्?
अब यसमा त्यो राजमार्गदेखि दक्षिण ठ्याक्कै 1 किलोमिटर पनि पर्दैन, त्यो भित्र पर्छ, स्कुलदेखि तल हो।
त्यसमा नजिक छ। त्यहाँको यो क्षेत्रको लागि यो संसदीय निर्वाचन क्षेत्र जो छ नि हाम्रो 2 नम्बर क्षेत्र, यहाँको लागि गरिब गुरुवा एकदम निमुखा जनता जो छ उसको लागि बहुत चाहिँ धेरैभन्दा धेरै सेवा सुविधा पाइन्छ। अनि जस्तै हामी हाइवेमा छौँ, घटनाहरू भइरहेको हुन्छ, एक्सिडेन्टहरू हुन्छ, आपसमा ठोकाठोक मोटरसाइकल हुन्छ। त्यसको लागि नेपालगञ्जभन्दा धनगढी जानुभन्दा कोहलपुर जानुभन्दा हाम्रो बिल्कुल 5 मिनट टाढा छैन। त्यो एकदम यहाँको नागरिकले, यहाँको जनताले यहाँले सेवा गराई बहुत राम्रोसँग सेवा पाइन्छ।
त्यो 50 सयको अस्पताल हुन्छ होइन,
50 शैय्याको अस्पतालमा त्यो 12वटा शाखा खोलिरहेको छ। त्यो 12 शाखाका डाक्टरहरू हुन्छन्। त्यसमा त्यो तयारीको लागि विशेषज्ञ 12 शाखा बनाएको छ।
विशेषज्ञ डाक्टर पनि हुन्छन्,
12 शाखा, 12वटा हजुरको त्यो हामीलाई अस्ति जानकारी गरेको छ।
12वटा विशेषज्ञ डाक्टर हुने भए।
त्यसको लागत चाहिँ 22 करोड बरोबरको चाहिँ लागत देखिएको छ।
जस्तो अन्य 3 करोड मात्रै छ बजेट, अन्य बजेट कसरी त्यहाँ चाहिँ कार्यान्वयन हुन्छ अब त्यो?
नै एउटा स्टार्टिङ हो भाइ। स्टार्टिङ गर्दाखेरि तपाईँको 3 करोड रुपियाँ हामीले असार मसानसम्म सक्नुपर्ने देखिरहेको छ। त्यो स्टार्टिङ भइरहेको छ। स्टार्टिङ भइसक्यो फेरि क्रमशः थप्ने बजेट हो।
तर बजेट त्यो सक्ने गरी मात्रै काम गर्ने हो कि अलिक योजनाबद्ध ढङ्गले काम गर्ने हो?
नै त्यो एउटा
किन भन्दाखेरि अन्तिममा काम गर्दाखेरि बजेट धेरै सकिन्छ, काम प्रभावकारी हुँदैन भन्ने गुनासो आउँछ जनताको।
नै अब यस्तो हो, अब तपाईँको अब मानव 10 लाखदेखि 20 लाखसम्म त हामीले जनताद्वारा उपभोक्ता समिति गठन गर्न पाइन्छ। अब करोडौँ करोड रुपियाँको नेपाल सरकारको नीति मापदण्ड बनेको छ। त्यो मापदण्ड अनुसार हामीले प्रक्रिया अगाडि बढाएको छौँ। नगरपालिकाबाट वडा कार्यालयबाट सिफारिस दिइसक्यौँ, तर टेन्डर प्रक्रियाको छनौट भइरहेको छ। त्यो टेन्डरबाट चाहिँ ठेकेदार आउँछ, धमाधम चाहिँ काम सुरु हुन्छ त्यो।
अब यो कालोपत्रेका कामदेखि लिएर सडकका कामहरू अन्तिम समयमा मात्रै किन हुन्छ अध्यक्षज्यू? खास यो अलि अगाडि किन हुँदैन? तपाईँ 10 नम्बरमा पनि अब ढिलो काम सुरु भएको छ, भर्खरै त्यो तपाईँहरूले चाहिँ सुरुवात गर्नुभएको छ, अन्य वडामा पनि त्यही छ। यो आर्थिक वर्षको अन्तिममा काम गर्दाखेरि काम गुणस्तर हुँदैन, अलिअलि टालटुल गरेर चाहिँ सिद्ध्याउने काम हुन्छ। 10 नम्बर वडामा के छ पिचको काम?
अब यस्तो छ, यसमा के देखेँ टेन्डरको प्रक्रिया हुँदाखेरि टेन्डरवाला ढिलो गर्यो, त्यो घटी घटाउ टेन्डर हुने रहेछ। यसमा टेन्डरवाला आह्वान गऱ्यौँ, टेन्डर आह्वान गरिसकेपछि के प्रक्रिया हुन्छ उसको, टेन्डरवालाले सदर जसको भइसक्यो उसले काम सुरु गरेको छ। त्यसमा टेन्डर प्रक्रिया भएको नाताले अब 50-50 लाख बराबरको चाहिँ प्रत्येक वार्डमा छुट्याइएको छ। त्यो बराबरको रकम छुट्याउँदाखेरि जनताद्वारा अथवा नागरिकबाट उपभोक्ताबाट गठन हुने, अनि उपभोक्ताबाट चाहिँ उसको चाहिँ प्राविधिक सामानहरू जो छ त्यो जनताबाट त हुँदैन। त्यस कारणले टेन्डरद्वारा हुँदाखेरि ठेकेदारले बनाउनु पर्ने। अब टेन्डरको आह्वान गर्दाखेरि केही प्राविधिक कमजोरीहरू देखिरहेको छ, काम ढकाढक भइरहेको छ, सबै वार्डमा भइरहेको छ हजुरको।
कामहरू भइराखेको छ, पिचको काम गुणस्तर हुँदैन भन्ने गुनासो त आउँछ नि त। तपाईँले विगत लामो समयदेखि राजनीति गर्नुभएको छ, त्यो धेरै ठाउँमा देखिया छ कि छैन भन्नुहोस् त?
अब हामी
किन भन्दाखेरि पिच चाहिँ अलिक प्रभावकारी पिच हुँदैन, अन्तिम समयमा टालटुल पारेर फेरि त्यो त एक वर्षमा उक्किन थाल्छ पिच।
नै उसो त यसमा त हामीले सबैले जुटेका छौँ, नागरिक समाज, बुद्धिजीवी, समाजसेवी सबैले खटौँ हेरौँ।
तपाईँले अलिक प्रभावकारी हुन्छ तपाईँको वडामा,
हाम्रो चाहिँ जुन आधार छ, जुन चाहिँ हाम्रो मापदण्ड बनिएको छ, त्यो अनुसारले ठेकेदारले बनाउनु पर्छ। हामी ठेकेदारलेसँग प्रत्येक दिन कन्ट्याक्टमा छौँ। तपाईँले गुणस्तरीय बनाउनु पर्यो। हामीले नागरिक समाज अगुवाहरू जो छन्, समाजसेवी छन्, त्यो सबैले जिम्मा दिएका छन्। सबैले हेरौँ त्यो कस्तो खाले बन्छ, त्यो परिपक्व बनाउँ भन्ने मान्यता छ।
परिपक्व हुन्छ।
एकदम परिपक्व बनाउनु पर्ने।
पिच अहिले एक ठाउँमा मात्रै 10 नम्बरमा।
10 नम्बरमा एक ठाउँ हजुरको यो चुहा चोकदेखि पेट्रोल पम्पसम्म हामी सर्वे गराएका छौँ। त त्यहाँ अब उसको चाहिँ प्राविधिक नाप्दाखेरि चाहिँ यसले 750 मिटर मात्र लिइरहेको छ, पैसाको कमी पुगिरहेको छ। त्यस कारणले त्यो चुहा
अरू बाटो ग्राभेलको काम कसरी अगाडि बढाउनु तपाईँले यो वर्ष? किन बाटो खन्ने काम कति पुग्यो? तपाईँले अघिल्लो वर्ष कति बाटो खन्नुभयो आफ्नो वडामा र त्यसलाई ग्राभेल गर्ने काम चाहिँ कसरी अगाडि बढाएको छ?
अब गत वर्षमा हाम्रो जो ग्राभेल जति बाटो खनिएको थियो त्यो बाटो सबै ग्राभेल भएको छ। अनि हाम्रो जहाँ जहाँ बिग्रिएको थियो भने नगरपालिकाबाट 5-7 दिन बराबरको चाहिँ यो नगरको टिप्परबाट चाहिँ ग्राभेल हालेका छौँ। त्यसमा त्यो काम सम्पन्न फागुनतिर भइसकेको छ। एउटा बाटो छ त्यो लगभग 500 मिटर बराबर खन्नुपर्ने छ। त्यहाँ अलिकता समस्या मिलिरहेको छैन त्यो बाटो खन्नको लागि।
अनि जस्तो 10 नम्बर वडामा सबै ठाउँमा बाटो पुग्यो होइन, पर्याप्त बाटो पुग्यो कि अझै बाँकी छ खन्नुपर्ने कहीँ?
नयाँ बाटो अब लगभग सबै पर्याप्त भइसकेको छ। खालि एउटा लोकमार्ग भएको नाताले त्यहाँ हामीले छोडिएका छौँ। लोकमार्ग बाटो जो खन्यो सुतेतिर त्यहाँको जनताको माग छ कि हाम्रो पनि बाटो खन्नु पर्यो, ग्राभेल गर्नु पर्यो। त्यस कारणले अरू सबै ठाउँ त्यसमा लोकमार्गको नेपाल सरकारको माध्यमबाट लोकमार्गले बनाएको बाटो हो, त्यो कारणले छुटेको छ त्यहाँ।
त्यो किन खनिएन त्यहाँ? त्यो बन्दैन अब
नै त्यसमा हामीले मर्मत सम्भार गऱ्यौँ फागुनतिर। नगरपालिकाको बजेट नगरपालिकाकै टिप्परबाट गरेका छौँ। त्यसमा उसको आते जातेको लागि कुनै अप्ठ्यारो छैन।
भनेपछि अब त्यो पनि बन्छ। अन्य सबै वडामा बाटो पर्याप्त पुगिसक्यो होइन।
बाटो चाहिँ पर्याप्त भइसकेको छ। एउटै ठाउँ बाटो अब त्यसमा खन्न बाँकी छ, थोरै छ, त्यसमा पनि लगभग मानव 1 किलोमिटर बराबरको छ।
अन्य कामहरू सुरुवाती गर्दाखेरि खास जनताको सहभागिता कतिको पाउनु भएको छ? जनताको उत्सुकता, जनताको सहभागिता तपाईँ जनप्रतिनिधिप्रति कस्तो पाउनुभयो र कामहरू गर्दाखेरि कस्तो अनुभूति गर्नुभयो यहाँहरूले यो बिचको अवधिमा? 2 वर्ष पुग्न थालेको छ स्थानीय तहको निर्वाचन भएको।
अब यस्तो छ, त्यसमा अब मैले जनप्रतिनिधि आइसकेपछि त्यहाँको जनता पनि खुसी छन्।
अब ठुला ठुला योजनाको कुरा हुन्छ नि त, ठुलो योजना ल्याउँदाखेरि, ठुलो योजना बन्दाखेरि मैले सबै नागरिक समाजका अगुवाहरू, महिला अगुवाहरू, समाजसेवी अगुवाहरू उहाँलाई जानकारी गरेको हुन्छु। मैले बजेट ल्याइरहेको छु, यो फल्ना योजना ल्याइरहेको छु, त्यसमा सबैको ध्यान जानु पर्यो, सबैले सहयोग गर्नुपर्छ मैले भनिरहेको छु। अनि उहाँ पनि उत्सुक हुन्छन्, ल ठिक छ, हाम्रो वार्डमा आइरहेको छ, हाम्रो बजेट आइरहेको छ, हामी सबै लाग्छौँ, खट्छौँ।
पर्याप्त छ भन्ने छ कि अझ चाहिँ आवश्यक उहाँहरूको चाहिँ के छ आशय?
नै अब पर्याप्त हुँदैन भाइ, पर्याप्त कहिले पनि मान्छेको सन्तुष्टि पुग्दै पुग्दैन। अब जस्तै मानव हामीले 1 किलोमिटर बराबरको बाटो सर्वे गराएको छौँ के कालोपत्रीको लागि, अब बाटो त 20 किलोमिटर बाँकी छुटिरहेको छ नि त, प्रत्येक ठाउँमा प्रत्येक टोलमा पुर्याउन सकिन्न। त्यस कारण क्रमशः चाहिँ बन्ने बाटो हो। अहिले लम्कीचुहा नगरपालिकाको अवधारणा केदेखि प्रत्येक वार्डमा 1-1 किलोमिटर बराबरको बाटो हामी लग्नुपर्छ। त्यही 1-1 किलोमिटर लग्दाखेरि हामीले एक एक
तर कम भयो नि त, अलिक बढी बनाउनु पर्थ्यो नि बाटो, किन भन्दाखेरि बाटो त अपरिहार्य हो नि विकासको पूर्वाधारका दृष्टिकोणले।
अब त्यो त एकदम हजुरको भनाइ ठिक हो, तर वास्तविक के देखेँ कि पहिला लक्ष्य हामी 1-1 किलोमिटर लियौँ, प्रत्येक वार्डमा छुने गरी 1-1 किलोमिटर लियौँ। अब त्यसको बजेट अन्य ठाउँ पनि विनियोजन गर्नुपर्ने, शिक्षातिर स्वास्थ्यतिर। अब खालि कालो पत्रीलाई बनाएर त हुँदैन, समाजको माग जो छ त्यो सबैतिर लाग्नुपर्ने देखियो।
अब शिक्षाको कुरा गर्नुभयो तपाईँले, विद्यालयमा पनि भौतिक निर्माणका काम अगाडि बढाएँ भन्नुभएको छ आफ्नो वडामा। खास यो शैक्षिक गुणस्तर सरकारी विद्यालयमा पर्याप्त रूपमा चाहिँ हुन सकेका छैन।
हजुर,
सरकारी विद्यालयमा, निजी विद्यालयमा अलिक बढी शैक्षिक गुणस्तर, विद्यार्थीको चाप पनि बढी हुने र यो खास सरकारी विद्यालयमा शैक्षिक गुणस्तर अगाडि बढाउनका लागि तपाईँहरूको भूमिका के रहेको छ र अहिले कस्तो छ तपाईँको वडामा शैक्षिक गुणस्तर सरकारी विद्यालयमा कस्तो छ? भौतिक पूर्वाधार मात्रै निर्माण भइराख्ने तर गुणस्तर प्राप्त नहुने समस्या त छ नि।
अहिले शिक्षाको सुधार भइरहेको छ। हामी जो निर्वाचित आइसकेपछि गत वर्षदेखि हामीले एउटा नगर समितिमा शिक्षा समिति गठन भयो। शिक्षा समिति गठन भइसके प्रत्येक विद्यालयका उच्च माविहरूमा तपाईँको यो शिक्षकहरूको लागि तपाईँको प्राविधिक हाजिरी लगाउनु पर्यो। प्राविधिक हाजिरी लगाउँदा सुधार हुन्छ भनेर समयमा आउने समयमा जाने, उहाँको पनि 10 to 4 हुन्छ। त्यसकारण त्यो प्रक्रिया हामीले अगाडि बढाएपछि हाम्रो एकदम विद्यालयमा पठन पाठनदेखि लिएर प्रशासनिक क्षेत्रबाट जो शिक्षकहरू हुन्छन् नि, हालटाल गर्ने प्रक्रिया त्यो पनि एकदम समयमा भइरहेको नियमित छ, नियमित छ।
त्यो त सरकारीमा निकै ठुलो समस्या छ, अहिले नियमित छ?
त्यो अब प्राविधिक हाजिरी नै अनुगमन गइरहेको छ।
अनुगमन गर्नुहुन्छ तपाईँ बेला बेलामा?
हामी कहिले नगरबाट कहिले वार्डबाट हामी गइरहेका छौँ। त्यसमा चाहिँ शिक्षकहरू सन्तुष्ट
अहिले सुधार छ, जे सरकारी विद्यालयको अवस्था पहिलाको भन्दा सुधार छ भन्न सकिन्छ?
नै हाम्रो वार्ड नम्बर 10 को सवालमा एकदम सुधार भइरहेको छ। शिक्षकहरू खटिएका छन्, काममा आफ्नो लागेका छन्, उनको जो पेसा छ, उनको समय छ, उनको पर्याप्त रूपमा आइरहेको छ। अनि विद्यार्थीहरू पनि अहिले पर्याप्त छ।
यो
हामीले अस्ति बैठक बस्दाखेरि केही विद्यार्थीहरूलाई गरिब गुरुवालाई केही सहुलियतको व्यवस्था गर्नुपर्छ भन्दाखेरि विद्यालयबाट सानो एउटा के बनेको नीति बनाइदियौँ कि प्रावि स्तरदेखि मानव बाल विकासदेखि तपाईँको कक्षा 3 सम्म एउटा झोला व्यवस्था गरिदिने, अनि त्यो बच्चाको लागि कपी कलम मतलब यो त्यो सुरुवात हामीले गरेका छौँ त्यो सानो बच्चालाई।
त्यो सुरुवात भयो, तर फिस लिन्छ नि त सरकारी स्कुलमा, शुल्क नलिने भनेको छ। शुल्क लिँदाखेरि त विद्यार्थी जान पाउँदैन नि त, कतिपय चाहिँ आर्थिक अवस्था कमजोर भएकाले त पढ्न नपाउने अवस्था छ नि त, किन यो अन्त्य हुन सक्दैन?
अब यसो छ, अब सबैले शुल्कभन्दा पनि तपाईँको गरिब गुरुवा जो छन्, दलितहरू छन्, पिछडिएका जनजातिहरू छन्, मुक्त कमैयाको बच्चा छ, तिनीहरूको निःशुल्क छ। जो चाहिँ अलिकता तिर्न सक्ने अब बोर्डिङभन्दा पनि एउटा सेवा शुल्क जस्तो मानौँ, उसले उसको पनि मेरो दायित्व हो, मेरो लगानी छ, यो विद्यालय मेरो पनि जिम्मा छ भनेर उसको अभिभावकले बुझोस् भनेर थोरै रकम चाहिँ उसले भर्ना शुल्क लिइरहेको छ। त्यो स्वाभाविक पनि हो, किनकि हाम्रो जहाँ लगानी हुँदैन त्यसको माया ममता पनि हुँदैन। त्यस कारणले हाम्रो जो विद्यालय हामीले पहिला पनि लगानी गरेर बनाएको चिज हो नि त।
तर निःशुल्क भनेको छ नि त सरकारले त,
नै नेपाल सरकारले निःशुल्क भने पनि हाम्रो दायित्व के त? आखिर जिम्मा त स्थानीयको पनि देखियो नि त। स्थानीयको जिम्मा, अभिभावकको जिम्मा, समाजसेवीको जिम्मा। अब हामीले फ्री मात्र सेवा लिइराखेपछि हाम्रो जिम्मा के त त्यहाँ त विद्यालयको लागि? हाम्रो चाहिँ हामीले सबै चिज चाहिँ गर्न सकेपछि थोरै रकम चाहिँ तिर्दाखेरि हाम्रो आन्तरिक स्रोतका शिक्षक पनि छन् त, गुणस्तरीय शिक्षक छन्, उहाँको पनि फुल तलब दिनुपर्नेछ, फुल तलब उनले पाउनुपर्छ। फुल काम गरेपछि फुल त तलब खानु पऱ्यो हजुरको। खाँदाखेरि केही सेवा बापत हामीले शुल्क लगाएको छौँ। त्यसो खास एउटा मासिक उसको तलब मासिक फिसै तिर्नुपर्ने त्यो व्यवस्था छैन।
सामान्य शुल्क मात्रै हो।
सामान्य चाहिँ अब सेवा बापत।
यो खास अब सरकारी स्कुलका शिक्षक कर्मचारी र खास गरी जनप्रतिनिधि जो स्थानीय तहमा छन् हरेक ठाउँमा त्यो सरकारीमै पढाउने भनेको छ छोराछोरीहरू, त्यो बोर्डिङमा किन पढाउँछन्? तपाईँहरूले यसलाई किन कार्यान्वयन गर्न सक्नु भएन?
अब यहाँ जहाँसम्म हामीले अनुरोध गरिएका छौँ कि जहाँसम्म सरकारी विद्यालयहरूमा तपाईँको पठन पाठनमा सुधार गर्नु पर्यो। विद्यालयमा अभिभावकहरू हामी लागिरहेका छौँ, जनप्रतिनिधिहरू लागिरहेका छौँ, शिक्षकका प्रशासनका प्रमुखहरू लागेका छन्, अनि उहाँको जुन सहयोगी शिक्षक छन् उहाँले सबैले जिम्मा दिएका छन्। तर हामीले के भनेका छौँ, यहाँको जो अभिभावक हो उसको चाहिँ बालबच्चा बोर्डिङभन्दा पनि तपाईँको सरकारीमा यो व्यवस्था गर्नु पर्यो, यसमा लाग्नुपर्छ, पढाउनु पर्यो शिक्षकले पनि। तर जहाँसम्म सुधार भइरहेको छ तत्कालीन एकदम चाहिँ
तर आफूले सरकारीमा नपढाउने अनि आफूले बोर्डिङमा पढाउने अनि कसरी त्यो शैक्षिक गुणस्तर अगाडि बढ्छ?
होइन, हामीले जिम्मा दिएका छौँ त, हामीले जिम्मा दिइरहेका छौँ कि हाम्रो बालबच्चा सरकारीमा पढ्नु पर्यो, शिक्षकको पनि पढ्नुपर्छ भन्यौँ।
सबैले त्यहाँ पढाउनु पऱ्यो नि, तपाईँहरूले पहल गर्नु पऱ्यो नि।
अहिले जहाँसम्म सुधार भइरहेको छ अलिअलि।
भइराखेको छ अलिअलि, तर चाहिँ सबैले छैन।
नै अब यस्तो छ, अब जो चाहिँ पहिल्यैदेखि विद्यालयबाट निकालेपछि त्यो अन्त पर्ने त हो हजुरको, नयाँ बच्चाहरूले थप गरिरहेका छन्।
यो खास गरी सीमान्तकृत पिछडिएको वर्गको लागि र लक्षित वर्गका कार्यक्रमहरू कति प्रभावकारी कार्यान्वयन भए, तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ ती कार्यक्रमहरूका लागि? उहाँहरूका लागि बजेट जान्छ तर सही रूपमा सदुपयोग हुन सकेका छैन, त्यो कतिको वडामा तपाईँको चाहिँ कार्यान्वयन भयो?
अब मेरो वार्डमा थोरै बजेट हो, थोरै बजेट हुँदाखेरि मैले चाहिँ लक्षित वर्गमा आदिवासीलाई चाहिँ मैले 42,000 रुपियाँ छुट्याएको थिएँ। अनि तपाईँको यो यसैमा चाहिँ अब आदिवासी जनजाति हाम्रो युवा विद्यार्थी जो हुन्छ नि त, उहाँलाई उद्घोषक तालिमको लागि मैले 84,000 छुट्याइदिएको छु। त्यसको काम चाहिँ अहिले बाँकी छ उद्घोषकको लागि। अनि दलितको लागि 42,000 छ, महिलाको लागि 42,000 छ, महिलाहरूलाई तिजको लागि 10,000 छुट्याइदिएको, माघी मिलनको चौधरी समुदायको छ नि त, उहाँलाई पनि 10,000 दिइसकेका छौँ। दलित जातिको दमाईहरूको लागि पुरानो पञ्चे बाजाको लागि पनि 20,000 मैले छुट्याएको छु, त्यो पनि कार्यान्वयन भइसकेको छ।
तर कम भएन यो रकम,
अब त्यो लक्षित वर्गको रकम नै त्यहाँबाट नगरबाट कमै आएको थियो हजुरको, कम आउँदाखेरि थोरै रकम हो।
किन थोरै रकम हुने काम राम्रो नहुने छ नि त समस्या यहाँ त। अलिकति ठुलो रकम छुट्याएर काम अलिक गर्न सकिन्थ्यो कि,
अनि तपाईँको सांस्कृतिक सम्बन्धमा यो कार्य प्रबोधन कार्यक्रममा 84,000 त्यो पनि मैले विनियोजन गरेँ। सबै विभिन्न जात जातिका आफ्नो सांस्कृतिक रीतिरिवाज मनाउनुहोस् भनेर, त्यही हो। खास लक्षित वर्गका रकमहरू यिनीहरू हुन्।
तर कम भएन बजेट यो।
नै कमै हो त्यहाँ। अब त्यो त नगरबाट बाँडिएका छन्, नगरबाट बाँड्दाखेरि हाम्रो वार्ड नम्बर 10 मा यति भाग परेको थियो, त्यो अनुसारले मैले सबै समुदायलाई, सबै जनजाति आदिवासी जो लक्षित वर्ग छन्, पिछडिएका वर्गलाई नछुट्ने गरी हामीले बाँडिएका छौँ। हेर्नुहोस्,
अब यो महिलाहरूका लागि तपाईँहरूले के कामहरू सुरु गर्नुभयो? किनभने महिलालाई पनि अब अगाडि ल्याउने भनेको छ,
अब महिलाको लागि उनको जिम्मा दिएका थियौँ, महिलाहरूले सिपमूलक कार्यक्रम गरेको छ, उनले गरिसके। अब दलितहरूले चाहिँ सशक्तिकरण, उनले आफ्नो हामी पिछडिएको वर्ग, पिछडिएको जाति, हामी बोल्न नसक्ने, लड्न नसक्ने, भन्न उनीहरू पनि आफ्नो कार्यक्रम गरिसकेको छन्। हेर्नु,
त्यो कार्यक्रम गरिसकेपछि केही प्रभाव परेको छ कि छैन?
अब प्रभाव त हामीले अब उसो उनले जो उनीहरूको जिम्मा दिएको थियो, दलित गर्ने अगुवा कार्यकर्ता जो थिए उहाँहरूले हाम्रो सशक्तिकरण भन्नाले हामीले पिछडिएको जाति, पिछडिएको वर्ग आज सधैँ दबिएको ठेचिएको भन्नाले हामीले अग्रसर पाउनुपर्छ, आफ्नो ठाउँ बोल्न पाउनु पर्यो, हामीले भनसुन गर्न ठाउँ पाउनु पर्यो, हाम्रो अधिकार के हो, कहाँसम्म लड्नुपर्छ, उनले लडिरहेको छन्, उनले गरि उनको जिम्मा पाएको चिज हामी छुट्याइदियौँ। तपाईँको काम कर्तव्य अधिकार यो हो, तपाईँ लड्नु भिड्नु, आफ्नो अधिकार माग्नुहोस्।
तर तपाईँहरूको भूमिका पनि त छ नि त त्यहाँनिर।
नै हामी दियौँ त उहाँहरूको जिम्मा उहाँलाई सेट गऱ्यौँ कि तपाईँहरू दलित अगुवाहरू हुनुहुन्छ, दलित अगुवाहरूले दलित जातिको लागि जो पिछडिएको वर्ग, दलित हुने खाने होइन कि जो बिग्रे, जो पिछडिएको छ, पहुँच छैन, उसले बोल्न सक्दैन, भन्न सक्दैन, कुनै ठाउँ कहीँ पनि छैन, उसको लागि मात्र यो आह्वान गर्नुहोस्, उनीहरूलाई जनचेतनाको लागि अगाडि बढाउनुहोस्।
अब यो खास पिछडिएको वर्ग भन्नुभयो, धेरै सीमान्तकृत समुदाय, खास गरी एकदम ठुलो समस्यामा परेका समुदाय पनि यो वडामा अथवा नगरपालिकाभित्र छन्।
हजुर हजुर।
उहाँहरूको जीविकोपार्जनका लागि त्यस्ता केही कार्यक्रमहरू ल्याउन सकिँदैन? तपाईँहरूले पहल गर्नु भएन अथवा आगामी वर्षका लागि त्यस्तो योजनाहरू तपाईँहरू ल्याउनुहुन्छ कि के उहाँहरूको जीविकोपार्जनमा अलिकति सहयोग पुगोस् त्यस्ता खालका कार्यक्रमहरू?
अब
यो त सानातिना कार्यक्रमहरू भयो, उहाँहरूको चाहिँ चेतनाको स्तर बढाउने सशक्तिकरणका कार्यक्रमहरू त तपाईँहरूले सुरुवात गर्नुभयो। र जीवनस्तरलाई अलिकति माथि उठाउनका लागि वडामा, टोलमा, गाउँमा ती कार्यक्रमहरू ल्याउन सकिन्छ कि अथवा तपाईँहरूले कुनै योजना बनाउनु भएको छ?
नै त्यो योजना बनाएको छैन, ल्याउन सकिन्छ उनीहरूको लागि। जस्तै युवाहरू छन्, पिछडिएका जनजातिहरूको बालबच्चा, दलितहरूको लागि अर्थात् पढे लेखेका जीविकोपार्जन सिप मुलुकको लागि त्यो हामीले योजना बनाइरहेका छौँ।
किनकि उहाँहरूको जीविकोपार्जन पनि त हुने आधार पनि त चाहियो नि। अब सिपमूलक
तर अहिले त्यो अहिले यो गत वर्षमा हाम्रो परेन, अब त्यसमा जोड दिइरहेका छौँ। किनकि कैयौँ युवा रोजगारहरू बेरोजगारहरू छन्, उनीहरूको लागि सिप मुलुक गर्दाखेरि आफ्नै गाउँठाउँमा रोजगार गर्न सक्छ, सिप मुलुक चलाउन सक्छन् भनेर हामी सुरुवात गर्न सकिन्छ।
के सुरुवात त गर्न सकिन्छ, किनकि मान्छे बाहिर गएर चाहिँ कतिपय अवस्थामा काम गर्नुपर्ने अवस्था छ, खाना लाउन पनि समस्या छ, हुन त धेरैलाई समस्या छ त्यो, तैपनि अझ कमजोर भएकाहरूलाई पहिचान गरेर जीविकोपार्जन अगाडि बढाउने कार्यक्रम ल्याउन आवश्यक छ कि छैन वडामा?
हजुर छ छ छ, एकदम एकदम छ। त्यसमा हामी लागिरहेका छौँ, त्यसको योजना बनाएका छौँ। योजना यो पालि परेको छैन, आगामी दिनमा त्यसमा हामी लक्षित अब थोरै थोरै चाहिँ साथीहरू, थोरै युवाहरू, थोरै चाहिँ अब सिप मुलुक परे पनि हामी कार्यान्वयन गर्ने पक्षमा हुन्छौँ। जस्तै समावेशी टाइपको दलितहरू, पिछडिएको जनजाति, मुक्त कमैयाको बालबच्चालाई सिप मुलुकको लागि उनको जीविकोपार्जनको लागि केही रकम हामी छुट्याउने अनि त्यसमा उनको लगानी गरिदिने योजना छ हजुरको, हामीले बनाएका छौँ।
त्यो योजना छ।
अहिले कार्यान्वयन भएन, यो पालि हामीसँग बजेट थिएन। बजेट जो नगरपालिकाले लक्षित वर्गले छुट्याए त्यही बजेट मात्र विनियोजन गऱ्यौँ, तर हामीले आफ्नो वार्डको बजेटबाट पनि विनियोजन गर्न सक्यौँ। अर्को कुरा म तपाईँ जानकारी गर्न चाहन्छु, मैले चाहिँ यो हाम्रो वार्ड नम्बर 10 मा 25वटा विद्यालय, 25वटा विद्यार्थी रहेछन् जो कि मुक्त कमिया, गरिब, लक्षित दलितहरू, उनीहरू लक्षित समुदायका वर्गलाई मैले चाहिँ आफ्नो वार्डमा नम्बर 10 मा चाहिँ 25वटा विद्यार्थी, 5वटा विद्यार्थी गबका यो टिग्रीबाट, 5वटा टुरीपुर विद्यालयबाट, 12वटा 1 देखि 12 सम्म कक्षा चल्छ त्यहाँ चुहामा। त हामीले 22वटा विद्यार्थीलाई चाहिँ 1-1 हजारको दरले उनलाई नगद पुरस्कार दिएका थियौँ कि उनको हौसला बढोस्। गरिब गरिब विद्यार्थीहरू, जिहिन्दारहरू, तपाईँको अब अल्पसङ्ख्यक जातिहरू मानव त्यो मुक्त कमैयाका बच्चालाई हामी शिक्षकहरूको जिम्मा दिएका थियौँ कि चुहाको विद्यालय छान्ने चुहाको हेड सरले, उनको स्टाफले विपन्नहरूलाई, गरिब विपन्नलाई 1-1 हजार छात्रवृत्तिको रूपमा हामीले वडाबाट गरेका थियौँ।
त्यो अलिकति गरिब विपन्न वर्गलाई, आर्थिक अवस्था कमजोर वर्गलाई 1000 सहयोग गरेपछि
त्यो वितरण गरिसक्यौँ।
अझ यसलाई अर्को वर्ष बढाएर लिनुहुन्छ।
योले बढाएर यो त सुरुवात हो भाइ। सुरुवात हुँदाखेरि केही रकम थप्ने, जस्तै कि मानौँ 1000ले त केही पनि हुँदैन, उसको किताब आउला अर्थात् ड्रेससम्म आउँछ, अनि केही रकम थप्दाखेरि उसले चाहिँ त्यस्तो खाले सङ्ख्या पनि वृद्धि गर्ने, केही रकम पनि वृद्धि गर्ने लक्ष्य बनाएको छ।
अब यो खास 10 खानेपानीको पूर्वाधारको अवस्था कतिपय 1 नम्बर वडामा त कार्यान्वयनको चरणमा छ, अन्य अब जस्तो 4 नम्बरमा पनि खानेपानी सुरुवात हुँदैछ, 5 नम्बरमा पनि सुरुवात हुँदैछ। तपाईँहरूको वडामा के छ? सुरक्षित खानेपानी, शुद्ध खानेपानीको अभावमा छ, त्यहाँ चाहिँ अलि असुरक्षित पानी प्रयोग गर्नुपर्ने अवस्था छ। खानेपानी योजना अगाडि बढाउनै तपाईँहरूको लक्ष्य छैन? योजना अलिकति यसलाई अगाडि बढाउन सकिँदैन?
नै छ। हामीले यो खानेपानीको लागि घेर पर्खाल भइसकेको छ, 5 कट्ठा जमिन छुट्याएको छौँ। अनि कैलालीको तपाईँको यो खानेपानीबाट हामी दर्ता गराइसकेका छौँ। समिति, उपभोक्ता समिति गठन भएको छ, नगरमा पनि दर्ता भइसकेको छ, त्यसको प्रक्रिया अगाडि बढिरहेको छ। अब उसले पोहोर साल चाहिँ घेर पर्खालको लागि ठेकेदारद्वारा भयो। अब त्यहाँ जनताको उपभोक्ता समिति पनि चाहिने रहेछ। उपभोक्ता समिति हामीले बनाएको छौँ। उपभोक्ताको जिम्मा के छ, घरधुरी कति सङ्ख्या छ, उसको घर परिवार कति छ, हाम्रो खपत पानी कति हुन्छ, त्यसको डाटा सङ्ख्याको लागि एउटा समिति बनाउने। अनि त्यो समितिले तपाईँको खानेपानीसँग पनि जिल्लामा जाने, तपाईँको नगरमा आउने, वार्डमा आउने, समन्वय गरिराख्ने। अनि केही बजेट हामीले वार्डबाट, तपाईँको केही नगरबाट, केही चाहिँ खानेपानीबाट छुट्याउँदाखेरि त्यसको प्रक्रिया अगाडि बढाइदिएको छौँ। त्यो कमिटी बनिसकेको छ, सुरु भइसकेको छ, कमिटी हामी बनाइसक्यौँ।
भनेपछि खानेपानी सुरु हुन्छ वडामा, कहिले सम्पन्न हुन्छ यो?
यो कम सम्बन्ध त अहिले टाइमै लाग्ला। हेर्नुहोस्, भर्खर स्टार्टिङ भएको छ। उसले घेर पर्खाल मात्रै 5 कट्ठा जग्गा छुट्याएर हामी घेर पर्खाल बाउन्ड्री बना 10 नम्बरभरि उत्तरपट्टि राजमार्गदेखि उत्तरपट्टि यो नदी छ नि त, नदीदेखि पारी चाहिँ टोरीपुरसम्म र यो खेत गाउँसम्म जाँदैन।
त्यो सबै 10 नम्बर वडाभरि पुग्छ त्यो खानेपानी? पुग्छ,
यो नदीदेखि वारी वारी मात्र लाग्ने लक्ष्य बनाएको छ।
सबै ठाउँमा पुग्छ खानेपानी।
पुग्छ तिग्री, सुतैया, चुहा, पिपरहुवा खानेपानी पुग्छ, उसको लक्ष्य बनाएको छ।
अब ती योजनाहरू कार्यान्वयन गर्दाखेरि जनताको सहभागिता कतिको पाउँछ कि कतिपय अवस्थामा चाहिँ जबरजस्ती वडाले मात्र गर्यो, हाम्रो अपेक्षा अनुसार गरेन भन्ने जनताको गुनासो पनि आउँछ। तपाईँहरूका जति कार्यक्रमहरू छन् यसबाट जनता सन्तुष्टि भएको पाउनु भएको छ तपाईँले, कि जनताको सहभागिता कतिको छ?
अब जनताको सहभागिता त अब जो ठुलो योजना जो छ नि त, ठुलो योजनाहरू जो ल्याइरहेका छौँ त्यसको खानेपानी भयो, तपाईँको स्वास्थ्य भयो, तपाईँको अब हस्पिटलको कुरा आइरहेको छ, प्रहरी चौकीको कुरा आइरहेको छ, त्यसमा पनि जनताको सहभागिता धेरै जुटाइरहेको हुन्छौँ। आफूभन्दा सिनियर साथीहरू, नेताहरू, अग्रजहरू, समाजसेवी या महिलाकर्ता नेताहरू हुन्छ, उहाँलाई सबैमा जानकारी दिएको हुन्छौँ। उहाँहरूको सहभागिता एकदम राम्रो छ, उहाँहरूले पनि सन्तोषजनक देखाइरहेको छन्। अब झिना मसिना चाहिँ बजेटहरू वडा समितिले वितरण गर्नुपर्ने हुन्छ। वडा समितिको निर्णयअनुसार हामीले विनियोजन गर्नुपर्ने भएको हुनाले हामी गरिरहेको हुन्छ। त्यो हाम्रो पद्धति प्रक्रिया पनि छ।
अब यो वर्ष तपाईँहरूको प्राथमिकता केमा रह्यो खास गरी? अझ बढी प्रायः सानातिना कार्यक्रम त भइ नै हाल्छन्, गइराखेका छन्, नियमित कार्यक्रमहरू भए। तपाईँहरूको वडामा अलि महत्त्व योजना अथवा ठुलो योजना, जनताको सहभागिता त्यहाँनिर जनताले लाभ हुने खालका के योजनाहरू तपाईँहरूले चाहिँ छनौट गरेर कार्यान्वयन गर्नुभयो अलि महत्त्वका साथ?
हामीले छनौट गरे एकदम महत्त्वपूर्ण चिज हामीले 3वटा एजेन्डा छ। हेर्नुहोस्, 3वटा एजेन्डामा टोरीपुर, चुहा र तोरीपुर जोड्ने पुल छ एउटा नदी उत्तरपट्टि, चुहा गाउँको उत्तरपट्टि, त्यसको लक्ष्य छ। त्यो नेपाल सरकारको यो पुल महाशाखाले बनाउन सक्छ। त्यसमा हामीले नगर प्रमुखलाई जानकारी गरेका छौँ, नगर प्रमुखले सांसदलाई जानकारी, मैले पनि सांसदलाई जानकारी गरेको छु, प्रदेश सांसद तपाईँको यो हाम्रो सङ्घीय सांसदज्यूलाई त्यो पुलको लागि प्रक्रिया अगाडि बढाइदिनु पर्यो। हामीले भनेर त पुग्दैन भाइ। त्यस कारणले मैले नगरसम्म राख्ने, नगर प्रमुखसँग राखेको छु, फेरि संसदीय दुइटै सांसदसँग, प्रदेश सांसद तपाईँको हाम्रो यो सङ्घीय सांसदलाई यो पुलको जरुरी छ। जहाँसम्म तल भजनीदेखि लालबोझदेखि माथि चाहिँ मोहन्याल गाउँपालिका जहाँ तपाईँको पत्थरघर फलिया बिसामको मान्छे आते जाते गर्ने भएको हुनाले यो चुहा मलभङ्गा जोड्ने बाटो चाहिँ त्यहाँ पुलको आवश्यकता छ। दोस्रो पुल चाहिँ तपाईँको सुतैया र टिग्री मुस्लिम टोल छ नि त, मुस्लिम टोलदेखि त्यहाँ एउटा पुल हामी माग गरेका छौँ। त्यहाँ त्यो पुलमा तपाईँको यो कर्णाली छ नि त हाम्रो सिँचाइवाला रानी जमराले त्यसको लक्ष्य लिएको छ। त्यसको जहाँ उसले रानी जमरा सिँचाइ गर्छ त्यहाँ चाहिँ सानातिना पुलहरू बनाउने लक्ष्य छ। हाम्रो सुतैयाको पुल परेको छ, त्यो चाहिँ कार्यान्वयन पोहोर सालदेखि हुन्छ। अहिले उसले चाहिँ दुईवटा, एउटा पुलको समस्या छ। दोस्रो कुरा हाम्रो सबभन्दा जटिल चाहिँ वार्ड नम्बर 10 को सवालमा यो नदी कटान, नदी डुबान र उसको चाहिँ तटबन्धनको लागि सिँचाइले गरे।
तटबन्धन अगाडि बढेन, सिँचाइले त गरिराखेको छ कतिपय वडामा, तपाईँहरूको वडामा के छ तटबन्धनको अवस्था?
हाम्रो चाहिँ यो टेन्डरको सुरुवात भएको छ, टेन्डरको प्रक्रिया अगाडि बढाएको छ।
सुरुवात भएको छैन?
अस्ति हाकिम र हाम्रो बिचमा छलफल भयो नगरपालिकामा, तटबन्धन हुन्छ छ।
जे होस् तटबन्धन हुन्छ सुरु, किनकि नदी कटानको ठुलो समस्या छ 10 नम्बरमा।
यो मुस्लिम टोलमा जब मुस्लिमहरूको घरै बगाएको छ पोहोर साल, तपाईँको त्यो टोल बनखेत भन्ने ठाउँमा पनि थुप्रै काटिएको छ। त्यस कारण त्यहाँ सर्वे गरिसकेको छ। वार्ड नम्बर 10 को चाहिँ तपाईँको सुतैया तिघ्रीको बिचमा चाहिँ 8-9 ठाउँमा तटबन्धन, कहीँ 200 मिटर, कहीँ 300 मिटर, 600 मिटरसम्म लिएको छ। त्यस कारण तटबन्धनको जोड दिएको छ। तर यो पालि टेन्डरको प्रक्रिया अगाडि बढेको छ। अब सुरुवात त हामीले असोज कार्तिकदेखि सुरु गरेको हो। त्यो छलफल गर्दा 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 अहिले चाहिँ टेन्डरको प्रक्रिया अगाडि बढिरहेको छ।
जस तटबन्धन काम पनि सुरु हुन्छ।
तटबन्धनको सुरुवात हुन्छ अनि पुल पनि सुतैयावाला त्यो तटबन्धनद्वारा बन्ने भयो।
अब यो कृषिमा धेरै सम्भावना छ भनिन्छ, कृषि क्षेत्रमा तपाईँले जोड दिनु भएको छ कि के छ अवस्था कृषिको तपाईँको वडामा? त्यो जमिन खेतीयोग्य पनि प्रशस्तै छ, कृषिप्रति आकर्षण कतिको छ, कतिको सहयोग गर्नुभयो कृषिमा र जनताको कृषिप्रतिको धारणा कस्तो छ, उहाँहरूले सहयोगको अपेक्षा गर्नुभएको छ कि अथवा चाहिँ कृषिमा लगानी गर्न सक्ने वातावरण कस्तो छ तपाईँको वडामा?
हजुर हजुर। अब यस्तो छ, कृषिमा हामीले वार्ड नम्बर 10 मा 6वटा बोरिङ पाएको थियौँ। 6 बोरिङमा जो अग्रज किसानहरू छ, मतलब खेतीपातीमा इच्छुक उहाँले हामी बाँडिदिएको छौँ। अनि त्यसपछि किसानहरू जो तरकारी खेती छ, बेमौसमी तरकारीहरू, सिजनी तरकारीहरू, जसै कि तपाईँको च्याउको खेतीहरू, यी खेतीहरूमा हामीले जो जो गर्न सक्ने किसानहरूले सिफारिस गऱ्यौँ, उनले अनुदान पनि लिइसकेको छ। जस्तै अस्ति भर्खर मैले एउटा किसानलाई चाहिँ सिफारिस गरेको छु, उसले प्रधानमन्त्री छ नि ज्ञान महेन्द्रनगरबाट, त्यहाँबाट पनि उसले एउटा प्राविधिक रूपमा तरकारी खेतीको लागि त्यो के टहरा भन्छ नि, टहरा, उसको लागि सिफारिस परेको छ। उसले किसान एकदम एक्टिभ छ, च्याउ खेती पनि गर्छ, तरकारी खेती गर्छ, ऊ किसानले लागि परेको छ।
तर कृषिलाई आकर्षण गर्नु पर्यो नि तपाईँहरूले, जनता आम नागरिकलाई, कृषकहरूलाई कृषिप्रति आकर्षित गर्ने खालका कार्यक्रमहरू ल्याउनु पर्यो नि।
अब यस्तो छ, कृषिको लागि हामीले बजेट थुप्रै छुट्याएको छ नगरपालिकाबाट, तर किसानहरूको त्यति इच्छुक देखिरहेको छैनन्।
इच्छुक छैन किसान? किन इच्छुक देखिएन?
इच्छुक भन्नाले इच्छुक भन्नाले तपाईँको नेपाल सरकारले जो सिफारिस गरेको धान छ, एकदम मसिना धानहरू छन्, जस्तै कि तपाईँको सुक्खा 104, सुक्खा 104, राधा 104 आदि लगायतका धान, मसिनो धानमा किसान सन्तुष्टि हुँदैन। जो नेपाल सरकारले स्वीकृति गरेको छैन, सूचीकृत गरेको छैन। सर्जु भन्छ नि त अहिले यो कैलाली जिल्लाको यो हाम्रो यो बेल्टमा चुहा प्रतापपुर यो बलिया साइडको तपाईँको यो बेल्टमा सर्जु बाहुन धान एकदम खप्ने धान हो। तर त्यो धान चाहिँ उसले सिफारिस गर्दा अनुदान दिएको धान पनि लिन अलिकति आनाकानी गर्छन् किसानले, आनाकानी गर्ने, त्यो मसिनो धान खास सन्तुष्टि छैन। यो सर्जु बाहुन
भनेपछि किसानलाई लक्षित गर्ने खालका चाहिँ कार्यक्रमहरू ल्यायो भने किसानलाई आकर्षित गर्न सकिन्छ भनाइ हो।
सकिन्छ किसानले एकदम प्रत्येकले चाहिँ तपाईँको यो सर्जु बाहुनको सिफारिस नेपाल सरकारले सूचीकृत गरेको छैन। मसिना धान गर्दाखेरि किसान चाहिँ त्यसमा आलटल गर्छ। अझ केरा खेती छ, माछा पालन छ, यी आदि त गर्ने किसानले गरिरहेको छ। हाम्रै वार्डमा मानव मेरो
तर परम्परागत ढङ्गले गरिरहेको छ, त्यसलाई आधुनिक ढङ्गले अलिकति ठुलो योजनाको रूपमा खास गरी चाहिँ एउटा अभियानकै रूपमा चाहिँ अगाडि बढाउन सकिने अवस्था छ कि छैन? त्यसका लागि के गर्नु पर्ला?
अब त्यो त्यसमा अब पहल हामीले गर्नुपर्छ, त्यसमा पहल गर्नुपर्छ। त्यो कस्तो छ, नगरपालिकाको आह्वान के छ, समुदायको सामूहिक चाहिँ खेती गर्ने, सामूहिकमा किसानले चाहिँ एक्टिभ देखिरहेको छैन। जस्तै कि आफूसँग जमिन नभए पनि 12-15 बिघा 25 बिघा बराबरको एउटा समिति बनाउने, समूह बनाएर सामूहिक खेती गरेमा सामूहिक मान्दैन किसानले, सामूहिक मान्दैन, अग्रसर छैन।
सामूहिक खेती गर्नु अग्रसर छैन किसान, किन सामूहिक गर्दाखेरि त फाइदा छ नि त।
जस्तै कि हामीले सब फाइदा छ, जस्तै कि तपाईँ
त्यो बुझाउन नसके जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो नि तपाईँहरूले,
अब हामीले उहाँलाई बुझाउन कमी भयो कि उहाँले बुझ्नमा कमी भयो। तपाईँको 10 बिघादेखि 25 बिघासम्म सामूहिक खेती गर्नुहोस् अनि लगानी हाम्रो नगरपालिका कृषिले लगानी गर्ने। जस्तै कि 5 बिघादेखि 10 बिघासम्म केला खेती चाहे गर्नुहोस्, तर व्यक्तिगत व्यक्तिगत मान्छेले गरेको छ। जस्तै मेरो वार्ड नम्बर 10 मा एकजना 1.5 बिघा केला खेती लगाएको थियो पोहोर साल, अनुदान पनि लियो, माछा पालन गरेका छन् तिनले पनि लियो, कैयौँले तरकारी खेती गरे उसले अनुदान लिए। तर सामूहिक खेती जो छ, धान खेती 20 बिघादेखि 25 बिघा, 10 बिघा, 15 बिघा, त्यो सामूहिक खेतीमा मानिरहेको छैन।
त्यसतर्फ आकर्षित गराउन आवश्यक छ।
आवश्यक छ, त्यसमा आवश्यक छ त किसानले प्रष्ट भइरहेको छैन।
अब आगामी वर्ष अन्त्यमा, आगामी वर्ष अझ थप प्राथमिकताका कार्यक्रमहरू तपाईँले कसरी आफ्नो वडामा सञ्चालन गर्नुहुन्छ? थप अझ जनताको त्यहाँनिर चाहिँ सहभागिता होस्, जनताको अपेक्षा अथवा भनौँ न जनजीविकासँग जोडेका हरेक सवाललाई अझ प्रभावकारी बनाउन तपाईँले थप के जोड दिनुहुन्छ आगामी वर्ष तपाईँहरूको बजेटमा?
अब हाम्रो लगभग त वास्तविक यो अघि युवाको कुरा आएको थियो नि त, जो चाहिँ अब उनलाई चाहिँ बेरोजगार युवाहरू छन्, सिपमूलक कार्यक्रम त्यसमा हामीले जोड दिएका छौँ। दोस्रो कुरा अब पहिलो नम्बर यो खेतीतर्फ त नगरपालिकाले अवधारणा ल्याएको छ। त्यसमा हामी सामूहिकतिर लैजाउनको लागि, लग्नको लागि किसानलाई सामूहिक खेती गरौँ, अनुदान नेपाल सरकारले अथवा हाम्रो नगरपालिकाले सिफारिस गरेर तपाईँलाई दिनेछ। यो पनि जीविकोपार्जन अथवा सामूहिक रूपमा गरेपछि गरिब गुरुवा पनि पर्न सक्छ। आफ्नो जमिन नभए पनि ठेक्काबट्टा लिएर पनि सामूहिक गर्दाखेरि 10 बिघा 20 बिघा गर्न पाइयो नि त। त्यस कारण त्यसमा छ। विशेष गरी हाम्रो अब मूल चाहिँ एजेन्डा वार्ड नम्बर 10 को सवालमा मैले जोड के दिएको छु। पुलको कुरा छ, विकास निर्माण सानोतिनो कुरामा मान्छेले देख्दैन के यो विकास भयो भएन, तर हामीले दुईटा पुलको समस्या छ र एउटा तटबन्धनको समस्या छ। वार्ड नम्बर 10 को सवाल थुप्रै नदीहरू कटान भएछ, घर बिग्रिरहेको छ, घर बगिरहेको छ, नदी कटान र नदीमा पुल निर्माणको लागि। अनि पहिलो नम्बर एजेन्डा मेरो चाहिँ एउटा हस्पिटलको छ। यो गरिब गुरुवाले तपाईँको अब दुखी बिमारीले यो निर्वाचन क्षेत्र नम्बर 2 को लागि एकदम बेस्ट ठाउँ, राम्रो ठाउँ भएको हुनाले सबैले सेवा पाउन सक्ने, सेवा गरेले सेवा पाओस् र सबैको ध्यान आकर्षण मैले चाहिँ यहाँको नागरिकलाई, यहाँको समाजसेवीले, तपाईँहरू मिडियाकर्मीहरूलाई, तपाईँ नेताहरूलाई, अग्रसर मान्यज्यूहरूलाई यसमा जहाँसम्म छिटोभन्दा छिटो हस्पिटलको तयारी होस् भन्ने मेरो चाहना बनाएको छु।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद छ भाइ।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो लम्कीचुहा नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष हर्क कठरिया। खास गरी वडामा सञ्चालन भइरहेका विभिन्न विकास निर्माणका गतिविधिहरू कसरी अगाडि बढिराखेका छन् यी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।